उठ्ने बित्तिकै चमत्कारिक शब्द यस्तो प्रयोग गर्न सक्नुपर्छ कि धन्यवाद अथवा कृतज्ञ व्यक्त गर्न सक्नुपर्छ र अथवा कृतज्ञ व्यक्त गर्नुपर्छ भन्ने हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मलाई हेरिराख्नु भएको छ। म यस्तो ठाउँबाट तपाईँहरूसँग उपस्थित भइसकेको छु भन्ने तपाईँले आफूलाई जानकारी गर्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला र लेख्नुहोला म यस्तो ठाउँबाट हेर्दैछु, अबको भिडियो यस्तो खालको आओस् भन्ने चाहिँ तपाईँहरूको कमेन्टको अपेक्षा गरेको छु। भने नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला र मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्दै पुरानै साथीहरू हुनुहुन्छ सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु नै छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण विषय उठान गरेको छु। कहिलेकाहीँ हामी बाहिरका कुराहरू पनि खोज्नुपर्छ। जीवन के हो त, अथवा जीवन बाँचे सँगसँगै हामीले गर्नुपर्ने के त, जीवनका हरेक यात्राहरूमा हामीले गरिराखेको कुरा अथवा हामीले गर्नै पर्ने विभिन्न भिजन मिसन र जुन लक्ष्यका कुराहरू अथवा उद्देश्यका कुराहरू हामीले जान्नै पर्छ भन्ने हो। त्यसो भएको हुनाले जीवनका हरेक यात्रामा हामी के बुझ्छौँ त भन्दा हामी कुनै पनि कुरामा सम्भव छैन अथवा कुनै पनि कुरामा हामी सक्ने अवस्था छैन भन्ने हामीले बुझ्छौँ भने एकदमै गलत हुने गर्छ। यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन, सबै कुरा सम्भव छ। त्यसो भएको हुनाले यो संसारमा मान्छेहरू विभिन्न नाम कमाएका व्यक्तिहरू छन् र तीमध्येको हामी नेपालीहरू त एकदमै कमै छौँ भन्ने मलाई लाग्छ। कुनै बेला हामी बहादुरले चिनिए तापनि कुनै न कुनै क्षेत्रमा हामी पनि कमजोरी चाहिँ छैनौँ है भन्ने चाहिँ बुझ्नुपर्छ मित्रहरू। हो, आजको यो श्रृङ्खलामा मैले जो भिक्टर ई फ्र्याङ्कल, जो अस्ट्रेलियन मनोचिकित्सक अथवा न्युरोलोजिस्ट र जुन लोगोथेरापीका संस्थापक हुनुहुने, उनले के भनेका छन् अथवा के लेखेका छन् त, यो कुरा नै विशेष गरी तपाईँहरूसँग मैले आज सेयर गर्दैछु। हो, आज मैले बाहिरका केही कुराहरू खोजेर अथवा केही महत्त्वपूर्ण ज्ञानगुणका कुराहरू तपाईँहरूसँग सेयर गर्दैछु। हुन त अङ्ग्रेजीमा त्यो कुराहरू छ, नेपाली भर्जिनमा छ कि छैन त्यो एउटा पाटो रह्यो। मलाई लाग्छ नेपाली भाषामा भरसक सकेसम्म ट्रान्सलेट भएको छ भने हामी सबैले बुक पढ्ने चाहिँ कोसिस गरौँ, अथवा अङ्ग्रेजीमा छ भने पनि अङ्ग्रेजीमा दखल राख्नुहुन्छ भने त्यो कुराबाट पनि पढ्न सक्नुहुन्छ। म्यान्स सर्च फर मिनिङका कुराहरू जो नेपालीमा प्राय म्यान सर्च फर मिनिङ नै भनिन्छ त्यसलाई, किनभने सम्बन्धित त्यो जानकारी सँगसँगै त्यसको लेखक चाहिँ को त भन्दा भिक्टर ई फ्र्याङ्कल हुन्। उनले जसरी अस्ट्रेलियन मनोचिकित्सकको रूपमा उनले काम गरे र न्युरोलोजिस्ट र लोगोथेरापीको रूपमा उनी संस्थापककै रूपमा यसरी उनले जोडे। जहाँ हामी म्यान सर्च फर मिनिङको त्यो पुस्तकभित्र के छ त, मैले आज 15वटा अत्यन्तै महत्त्वपूर्ण सन्देश तपाईँहरूसँग मैले सेयर गर्दैछु। किनभने त्यो पुस्तक पढिसकेपछि अथवा त्यो पुस्तकसँग सम्बन्धित भइसकेपछि जसरी हामी म्यान सर्च फर मिनिङका कुराहरूलाई मैले यसरी खोजिरहँदाखेरि अथवा मैले उहाँसँग पाएका कुराहरू, त्यो पुस्तकबाट पाएका केही सारांशका कुराहरू तपाईँहरूसँग सेयर गरिरहँदा आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण हुनेछ। हामीले धेरै कुरा जान्नेछौँ भन्ने मलाई लाग्छ। यसको अर्थ के होला अथवा त्यो अर्थ सँगसँगै मिनिङ नै जीवन बाँच्ने सबैभन्दा ठुलो शक्ति हो। कुन त भन्दा अर्थ, जुन हामी सुरुमा आउँदैछौँ कि जो मिनिङ अर्थ, यसको मिनिङको अर्थ नै के हो त भन्दा जीवन बाँच्ने सबैभन्दा ठुलो शक्ति हो। किन त भन्दा बाँच्नु पनि धेरै सङ्घर्ष गर्नुपर्छ, बाँच्नेसँग मात्र सम्बन्धित नभएर अथवा जुन गरिनेसँग मात्रै सम्बन्धित नभएर जीवनका हरेक यात्रामा हामीले त्यो कसरी बाँच्दैछौँ अथवा बाँच्नुपर्ने कसरी, बाँचिरहेको जिन्दगीलाई अझ धेरै कसरी राम्रो बनाउन सकिन्छ, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा मान्छेले बाँचेर मात्रै अर्थ छैन, तर बाँच्नुको पनि अर्थ छ भनेर यसरी हामी बुझ्न सक्छौँ। त्यसो भएको हुनाले जीवन नै बाँच्ने सबैभन्दा ठुलो शक्ति भएको हुनाले हामी बाँच्न सक्नु पनि ठुलो शक्ति हो भनेर चाहिँ उनले लेखेका छन्। त्यो मिनिङका कुराहरू यसरी हामी बुझ्नुपर्छ। त्यसै गरी हामी नम्बर 2 मा मैले भन्छु, दुःखबाट पनि अर्थ निकाल्न सकिन्छ। कसले त? हो, यहाँनिर छ हेर्नुहोस्। यहाँनिर मैले भन्न खोजेको कुरा के हो भने दुःखबाट पनि अर्थ निकाल्न सकिन्छ भन्ने कुराहरू यो जुन म्यान्स फर मिनिङभित्र हामी पाउने गर्छौँ। त्यसो भएको हुनाले यो पुस्तकको रहस्य अथवा यो पुस्तकमा भएको कुरा निकै महत्त्वपूर्ण कुरा छ। त्यसो भएको हुनाले दुःखमा पनि अर्थ निकाल्न सक्ने व्यक्ति पनि के हो त भन्दा म्यान्स फर मिनिङभित्र पर्छ भन्ने कुराहरू उनले लेखेका छन्। हेर्नुहोस्, नम्बर 3 मा मैले तपाईँसँग भन्दैछु, सबैभन्दा सबै कुराहरू खोसिन सक्छ, तर सोचे जस्तो जुन सोच्ने स्वतन्त्रता कहिले पनि खोसिँदैन, मतलब शिक्षा कहिले पनि खोसिँदैन। हाम्रा अग्रज पूर्वजहरूले भन्नुभएको थियो नि, तपाईँ हर कुरा खोज्नुहुन्छ तर शिक्षा कहिले पनि खोसिँदैन, अथवा तपाईँको शिक्षा कहिले पनि अरूले लिएर जाँदैन, चोरेर लाँदैन, होइन, आगो लाग्दैन। जब तपाईँ सकिनुहुन्छ अनि मात्रै सकिन्छ भन्ने कुरा उनले भनेका छन्। हेर्नुहोस्, त्यसै यहाँ पनि यो पुस्तकमा लेखेको कुरा के हो भने सबै खोसिन सक्छ, तर तपाईँको त्यो बाँच्ने स्वतन्त्रता, सोच्ने स्वतन्त्रता अथवा त्यो शिक्षा कहिले पनि खोसिँदैन भनेर यो कुरा लेखेका छन् उनले। त्यसो भएको हुनाले हामीले आफ्नो जीवनमा सिक्नुपर्ने कुरा अथवा जुन पुस्तकबाट पाइने कुराहरू जहिले पनि हामी के गरौँ त भन्दा सिकौँ। मेमोरी बढ्छ, मेमोरी पावर बढ्ने गर्छ, यो मात्र होइन, पढाइले मान्छेले धेरै कुरा ज्ञान दिन्छ। उनीहरूको बारेमा उनी कहाँ कहाँ थिए, कुन स्थानका थिए, त्यो कुरा पनि उनले के गर्थे त भन्दा हामी सिक्थ्यौँ। जो अस्ट्रियन मनोचिकित्सक हुन् उनी, जो न्युरोलोजिस्ट र थेरापीका उनी संस्थापक पनि हुन्। त्यसो भएको हुनाले उनले लेखेको त्यो पुस्तकमा मैले पाएको कुरा यहाँनिर तपाईँहरूसँग सेयर गर्दैछु। अर्को छ नम्बर 4 मा हेर्नुहोस्, परिस्थिति होइन, त्यसप्रतिको हाम्रो प्रक्रिया चाहिँ महत्त्वपूर्ण हुन्छ। परिस्थिति कुनै एउटा त्यस्तो होइन, परिस्थिति कुनै पनि कुरामा हुनसक्छ, त्यसप्रतिको प्रतिक्रिया के हुन्छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा पनि यो भित्र पुस्तकभित्र हामी पाउन सक्छौँ। जहाँ त्यो परिस्थिति, त्यो अनुकूल त्यसरी हामी पाउँदै गर्दा, त्यसरी गुमाउँदै गर्दाखेरि अथवा त्यो प्रति चाहिँ हामीले प्रतिक्रियाहरू पाउँदै गर्दाखेरि यहाँ पाउँछौँ। परिस्थिति के हो त, परिस्थितिसँग कसरी सामना गर्न सकिन्छ, परिस्थिति सँगसँगै हाम्रो जीवन कसरी अझ धेरै सहज तरिकाले बाँच्न र बचाउन सकिन्छ, यो कुरा चाहिँ हामी पाउन सक्छौँ। त्यसो भएको हुनाले त्यसप्रतिको प्रतिबद्धता अथवा त्यसप्रतिको प्रतिक्रिया चाहिँ महत्त्वपूर्ण हुने गर्छ। यो कुरालाई हामीले जान्नै पर्छ। नम्बर 5 मा मैले तपाईँसँग भन्दैछु, आशा गुमाउनु नै मानिसको वास्तविकता हार हो। कहिले पनि आशा नगुमाउनुहोस्। आशा गुमाइरहँदाखेरि मानिसको वास्तविक हार हुने गर्छ। त्यसैले जीवनमा आशाको दियो जहिले पनि बाल्नुपर्छ भनिन्छ। जसले आशाको दियो बाल्न सक्छ, जसले आशाको दियो बाल्दै बाल्दै बसिराख्छ, संसारमा सबै मान्छेले त्यो फल प्राप्त गरौँला, त्यो फल खाउँला मात्रै सोच्दैन। उसले आशाले पनि आफ्नो जीवनलाई निरन्तर रूपमा ऊ बाँच्ने कोसिस गरिरहन्छ। निरन्तर रूपमा ऊ कहाँ जाने, उसको यात्रा कुन ठाउँमा हो, ऊ पुग्नुपर्ने कहाँ हो, यी यावत कुराहरू उसले सोचिरहन्छ। हेर्नुहोस्, किन त भन्दा त्यो आशा भन्ने कुरा यस्तो चिज हो, जति पनि यो संसारमा कुनै पनि व्यक्तिले पहिला नै फल प्राप्त गर्दैन। सबैभन्दा पहिले तलको बेस लेभल उसले मेहनत गरिराखेको हुन्छ। ऊ मेहनत सँगसँगै मात्रै ऊ अगाडि बढ्ने कोसिस गर्छ। त्यसो भएको हुनाले आशाको दियो कहिले पनि ननिभाउँ मित्रहरू। जसले आशाको दियो निभाउन सुरु गर्छ ऊ कहिले पनि संसारमा सफल हुन सक्दैन। ऊ जसले आशा गर्दै अगाडि बढ्छ त्यही व्यक्ति मात्रै आज सफल व्यक्ति हो भन्ने हामीले बुझ्नुपर्छ। नम्बर 6 मा जीवनमा हामीले के अपेक्षा गर्छौँ त्यो खोज्न आवश्यक छ। किनभने हामी जति पनि देख्छौँ, जति पनि व्यक्ति देख्छौँ, किनभने आफ्नो जीवनमा के अपेक्षा गरिराखेका छौँ, त्यो अपेक्षा के छ, त्यो कुरा कहिले पनि खोज्दैनौँ क्या। जीवनमा हामीले अपेक्षा के गर्छ त्यो खोज्न आवश्यक छ। जहिले पनि खोज्दै जानुहोस्। जुन व्यक्तिले खोजे आज यो संसारमा ती मान्छे मात्रै सफल भए। हेर्नुहोस्, जसले आफूलाई खोज्दै खोज्दै त्यहाँ पुगे त्यही व्यक्ति मात्रै त्यहाँ पुग्ने गरे। त्यसो भएको हुनाले जीवनमा आशा होइन, निराशा होइन, आशा गर्दै अगाडि बढौँ। जसले जीवनमा हामीसँग अपेक्षा कसैले के गर्छ, हामीसँग गरेको अपेक्षा पनि हामीले त्यो खोज्न आवश्यक छ। जस्तै मेरो छोराले के अपेक्षा मसँग गरिराखेका छन्, मेरो श्रीमतीले के अपेक्षा गरिराखेकी छिन्, मेरो छोरीले के अपेक्षा गरिराखेका छन्, त्यो मात्र होइन, मेरो आमा बाबाले के अपेक्षा गरिराख्नु भएको छ, त्यो मात्र होइन, मेरो गुरुले के अपेक्षा गरिराख्नु भएको छ, अनि यो समुदायले मसँग के अपेक्षा गरिराखेको छ, यो कुरा खोज्न आवश्यक छ भनेर यो पुस्तकमा लेखेको छ। नम्बर 7 मा मैले तपाईँसँग भन्दैछु, सफलता पछ्याएर होइन, अर्थ पछ्याएर अगाडि आउँछ। हो, सत्य कुरा यहाँनिर अत्यन्तै महत्त्वपूर्ण कुरा छ। सफलता पछ्याएर होइन, अर्थ पछ्याएर आउँछ। जस्तै तपाईँ कुनै पनि काम गर्दै गर्दै जानुहोस्, कुनै पनि कामले तपाईँलाई त्यहाँसम्म पुर्याउनको लागि रेगुलर तपाईँ हिँड्दै जानुहोस्। यदि एउटा भनाइ छ क्या मित्रहरू, तपाईँले पहिला कुनै पनि काम गर्दै जानुहोस्, तपाईँलाई त्यो कामले पछ्याउँदै आउनेछ। फर इक्जाम्पलको लागि तपाईँ एउटा कार्पेन्टर हो, तपाईँ कार्पेन्टर हो भने तपाईँले काम गरिराख्नु भएको छ, सिकिराख्नु भएको छ, काम गरिराख्नु भयो, आज यहाँ गर्नुभयो, भोलि त्यहाँ गर्नुभयो, अथवा कुनै एउटा व्यावसायिक रूपमा तपाईँ लागिराख्नु भएको छ भने तपाईँको पछि पछि भोलि ग्राहक नै खोज्दै आउँछन् क्या। हो, त्यसलाई हो काम खोजेर आउने, मेरो गरिदिनु पर्यो हजुर, मेरो गरिदिनु पर्यो हजुर, होइन? यसरी चाहिँ जाने गर्छन्। एउटा विनोद चौधरीलाई पनि भएको त्यही हो। जस्तै चाउचाउ फ्याक्ट्री उनले खोल्दै गर्दाखेरि सुरुमा उनले के आशा गरेका थिए भने मलाई भोलि ग्राहकले खोजेर आउनेछन्। आज ग्राहकले खोज्दै गए, पहिला उनले ग्राहकलाई पछ्याए, पछि चाहिँ के गरे, ग्राहकले नै पछ्याउनु पर्ने आवश्यकता रह्यो। त्यसो भएको हुनाले जहिले पनि सफलता पछ्याएर होइन, अर्थ पछ्याएर आउँछ भनेको कुरा यहाँनिर हो। नम्बर 8मा मैले तपाईँहरूसँग भन्दैछु, प्रेमले मानिसलाई सबैभन्दा कठिन अवस्थाबाट पनि बचाउँछ। कसले? प्रेमले। जब प्रेम हुन्छ नि, उही व्यक्तिले त्यसलाई चाहिँ के गर्छ, बचाउने गर्छ। हेर्नुहोस्, त्यही प्रेमले त्यहाँ पुर्याउने हो। त्यसो भएको हुनाले जहिले पनि प्रेमले मानिसलाई सबैभन्दा कठिन अवस्थाबाट पनि बचाउने गर्दछ भन्ने कुराहरू यो पुस्तकमा लेखिएको छ। केमा? म्यान सर्च फर मेमोरी माइनिङमा, मिनिङका कुराहरूमा त्यहाँ लेखेको छ। मतलब त्यो कसले लेख्यो त भन्दा मैले तपाईँहरूलाई भन्नुपर्छ, भिक्टोर ई फ्रेङ्कलले लेखेको कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। त्यसै गरी नम्बर 9मा मैले तपाईँहरूसँग भन्दैछु, पीडामा पनि गरिमा कायम राख्न सकिन्छ। हेर्नुहोस्, जब जब पीडा हुन्छ त्यो बेला चाहिँ किन गरिमा राख्ने त? त्यो डिग्निटी राख्नुको पछाडिको कारण के त? यही पुस्तकमा लेखेको छ, जहाँ पीडामा पनि गरिमा राख्न सकिन्छ, पीडामा पनि केही गर्न सकिन्छ, पीडामा जुन सहानुभूति प्राप्त गर्न सकिन्छ, यी यावत कुराहरू यहाँ चाहिँ राखेको छ भने नम्बर 10मा मानिस सुख खोज्ने प्राणी होइन, अर्थ खोज्ने प्राणी हो र हुनुपर्छ भन्ने कुराहरू यहाँ यो पुस्तकमा पाउन सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मानिस सुख खोज्ने प्राणी होइन, सुखमा अर्थ खोज्छ, अर्थ खोज्छ, अर्थ खास बाँच्नुको अर्थ के त? मानिस सुखी मात्रै भएर हुन्छ र मरेपछि के बुझ्ने? अथवा आफ्नो कुनै जब पश्चात, कुनै पनि काम पश्चात एउटा त्यसको बेनिफिट के त? त्यो खोज्ने प्राणी हो अरे। त्यो कुरा चाहिँ हामीले जानिराख्नुपर्छ भने नम्बर 11मा, नम्बर 12मा मैले तपाईँहरूसँग भन्दैछु कि आत्महत्या होइन, जीवनसँग संवाद गर्नुपर्छ है। यहाँ छ, जीवनलाई बाँचेको यो आत्मा छ नि, यसलाई हत्या गर्ने मान्छे राम्रो होइन, जीवनसँग संवाद गर्नुपर्छ। के छ त खास जीवन के हो, जीवनमा गर्नुपर्ने के, मैले गरिरहेको काम के, यो कुरा खोज्न जरुरी छ भने नम्बर 11मा भविष्यका उद्देश्यप्रति वर्तमानलाई दुःख सहने सजिलो बनाउँछ, सहन सजिलो बनाउँछ। हेर्नुहोस्, किन त भन्दा भविष्यप्रति उद्देश्यले वर्तमान दुःख सहन सजिलो बनाउने भएको हुनाले हामी यसरी बुझ्नुपर्छ। भविष्यप्रति उद्देश्य चाहिँ राख्न जरुरी छ, दुःख सहन सजिलो बनाउँछ क्या। मैले साँच्चीकै यो काम प्राप्त गर्न सक्छु, यो काम प्राप्त गर्नको लागि म रेडी छु भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। नम्बर 14को कुरा गर्दैछु, मनको दृष्टिकोण बदल्दा जीवन बदलिन्छ भन्ने पुस्तकमा लेखेको छ। हेर्नुहोस्, नम्बर 13मा काम, प्रेम र दुःख यी तीनबाट अर्थ भेटिन्छ। काम, प्रेम र दुःखबाट, हरेक कुराबाट, यो तीनवटा कुराबाट के अर्थ भेटिन्छ। हेर्नुहोस्, कामबाट यो परिणाम भेटिन्छ, प्रेमबाट पनि माया भेटिन्छ, दया भेटिन्छ, दुःखबाट सुख पनि भेटिन्छ भन्ने कुराहरू यहाँ जोडिएको छ भने अन्तिमको नम्बर 15मा छ। हेर्नुहोस्, जीवनसँग जेसुकै प्रश्न आए पनि जवाब दिने जिम्मा हाम्रो हो। कस्तो कसको? हामी जहिले पनि अरूलाई आरोप लगाउँछौँ, त्यसो होइन। जीवनसँग जेसुकै प्रश्न आए पनि जवाब दिने जिम्मा हाम्रो हो, हामीले दिनुपर्छ भन्ने कुराहरू यो पुस्तकमा लेखेको छ। भने पुस्तकको संरचना संक्षेपमा तपाईँहरूसँग भन्नुपर्दा पहिलो भागमा नाजीमा लेखकको अभिव्यक्ति अनुभव गरिएको छ, जुन कोनोक्ट्रेन क्याम्पमा लेखिएको कुराहरू छ। दोस्रो भाग चाहिँ लोगोथेरापीको अर्थमा त्यो जुन आधारित मनोचिकित्सा यदि त्यो भाषामा चाहिँ हामी देख्न सक्छौँ, त्यहाँ पाउन सक्छौँ भन्दै आजको यो म्यान सर्च फर मिनिङका लेखक र यो पुस्तकभित्र भएका केही महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गरेँ। कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय होस् सबै सबैको।